जय मसीह, सालोम। इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021 को आजको साँझको सङ्गतिमा हाम्रो जुम परिवार, इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टमा जोडिनुभएका जुम सङ्गतिका सम्पूर्ण प्रियजनहरू र इन्टरनेटबाट हामीसँग जोडिँदै गर्नुभएका संसारभरिका हाम्रा नेपाली भाषी प्रियजनहरूलाई पनि स्वागत भन्न चाहन्छु। न्यानो अभिवादन, जय मसीह, सालोम। कस्तो हुनुहुन्छ प्रियहरू? यो दिनहरूमा हामी दिनदिनको सङ्गतिमा छौँ र आज म हजुरहरूको अगाडि फेरि पनि परमेश्वरको हात हतियारको विषयमा लिएर आएको छु। हामीले यसलाई तेस्रो भाग भने पनि हुन्छ। आज परमेश्वरको हात हतियारको विषयमा हामीले धेरैपल्ट हेरेका छौँ। यो चाहिँ धेरै शक्तिशाली वचन हो परमेश्वरको। हामी यदि विश्वासी हौँ भने हामीले दिनदिनको युद्ध गर्दैछौँ प्रियहरू। हामी युद्धमा पनि छौँ, रेसमा पनि छौँ। त्यस कारणले प्रकाश 2:7 ले भन्दछ कि जसको कान छ त्यसले सुनोस्, जसले जित्छ त्यसले जीवनको रुखबाट खानेछ भनेर भनेको छ। अनि त्यस कारणले पनि हामीले सबैभन्दा पहिला त हामीलाई एफिसी 6ले आफू चाहिँ कसरी परमेश्वरको राज्यको निम्ति राज्यभित्र प्रवेश गर्नलाई त्यो एउटा फ्यामिली, एउटा प्याकेज नै कसरी तयारी अवस्थामा गर्ने भन्ने छ र हाम्रो हात हतियारको बारेमा पनि छ। तपाईँले सरसर्ती एफिसी 6:1बाट हेर्ने हो भने हामीलाई आफ्नो आज्ञा मान्नको लागि सबैभन्दा पहिला परमेश्वरको आज्ञाहरू मान्नको लागि सिकाउँदछ। हात हतियारको बारेमा भन्दा पनि अगाडि छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो भनेर सिकाउँदछ। अनि आमा बाबुको मान गर जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेर भन्छ। अनि तिमीहरूको भलो होस् पृथ्वीमा तिमीहरू दीर्घायु हौ भनेछ। जसले बाबा आमाको आदर गर्छ उनीहरूले पृथ्वीमा लामो आयु जिउनेछ। अनि बुबा हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तिनीहरूको प्रभुमा अनुशासन र शिक्षामा हुर्काऊ भनेछ। बुबाहरूलाई आफ्नो कर्तव्य पनि सिकाइदिएको छ। कमारा हो डर र कम्पसाथ साँचो हृदयले ख्रिस्टलाई जस्तो संसारको मालिकको पनि आज्ञा पालन गर। हामीले जब गरेको ठाउँमा पनि हामी ओबिडियन्ट हुनुपर्ने कुराहरू र मानिसलाई खुसी पार्नेले झैँ आँखाको अगाडि मात्रै देखावटी कामहरू नगर। कति मान्छेहरू आजभोलि यही यस्तै हुन्छ, देखावटी मात्रै गर्न खोज्छ। इभन परमेश्वरको सेवकाईमा पनि देखावटी गर्नेहरूको सङ्ख्या धेरै बाक्लै छ। तर कसको लागि देखावटी गरेको हो मलाई त अचम्म लाग्छ। परमेश्वरको अगाडि साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर भनेको छ है। मानिसको निम्ति होइन, प्रभुको निम्ति जस्तै सदिच्छाले सेवा गर, यो जानेर कि त्यो कमारा होस् चाहे फुक्का होस्, असल काम गर्छ, प्रभुबाट सोही बमोजिम पाउँछ। मालिकको आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर, धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैको मालिक स्वर्गमा हुनुहुन्छ, उहाँ पक्षपातमा छैन, उहाँमा पक्षपात छैन। सबैभन्दा पहिलो कुरा, प्रभुमा हामी बलियो हुनुभन्दा पहिला परमेश्वरको राज्यमा भएको असल ज्ञान, बुद्धि, नियम पालन गरिसकेपछि, यो कुराहरू हामी राज्यभित्र प्रवेश गरिसकेपछि, यो कुराहरू हाम्रो जीवनमा प्र्याक्टिकल्ली भइसकेपछि मात्र हामी युद्ध गर्न सक्छौँ। हामीसँग यो ज्ञान गुणको कुराहरू, यो प्रभुको आज्ञाको कुराहरू छैन भने हामीले आर्मर पनि भेर्न सक्दैनौँ। हामी आर्मीको लागि फिट छैनौँ, हामी प्रपर फिट हुँदैनौँ। त्यस कारणले यो सबै कुरा भइसकेपछि बल्ल अब अन्त्यमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ भनेर एफिसी 6:10 हामी बल्ल यो सबै कुराहरू कम्प्लिट भइसकेपछि हामी चाहिँ हात हतियार लगाउनको लागि हामी तयारी हुन्छौँ। हाम्रो हात हतियार के के छन् त भन्ने विषयमा हामीले धेरैचोटि हेरी पनि सकेका छौँ, तर म फेरि पनि तपाईँहरूलाई आज हात हतियारको बारेमा एउटा एउटा गरेर भन्ने कोसिस गर्दैछु। अब अन्त्यमा हजुरहरूले आफ्नो आफ्नो ग्याजेटमा हेर्न सक्नुहुन्छ, आफ्नो आफ्नो मोबाइलमा, ल्यापटपमा जे छ तपाईसँग हेर्न सक्नुहुन्छ। हाम्रो हात हतियारहरू के के छ, बाइबलले के भन्छ भन्ने विषयमा आज म तपाईँलाई, हामी एक किसिमको यस्तै छौँ परमेश्वरको राज्यमा, हामी पनि एउटा अफिसर जस्तै छौँ, एउटा सेना जस्तै हो, परमेश्वरको राज्यको निम्ति खटाइएको एउटा पल्टन हो। हामी को हो? परमेश्वरको राज्यमा हामी अदृश्य रूपको एउटा पल्टन हो, परमेश्वरका छोराछोरी हो, जुन चाहिँ तपाईँलाई चाहिँ मानिसहरूले पल्टनलाई, आर्मीलाई तपाईँले बाटोमा हिँड्दै गरेको देख्यो भने एक न एकचोटि मान्छेले युनिफर्म लाएर सही सुई हिँडेको देख्यो भने कसै न कसैले उसलाई फर्केर एकटक हेरेकै हुन्छ, जसले पनि उसको जुत्तादेखि माथि युनिफर्मसम्म हेरेकै हुन्छ। तपाईँले विचार गर्नुभएको छ होला, तपाईँ बाटोमा हिँड्दै गर्दा कोही न कोही मान्छे, नचिनेको मान्छेले पनि तपाईँलाई एकचोटि हेर्छ अनि माथिदेखि तलसम्म हेरेको छ होला। किन? किनभने आर्मीलाई त्यसरी नै हेर्छ मान्छेहरूले। तपाईँले अदृश्य रूपमा, आत्मिक रूपमा यस्तो किसिमको आर्मर पहिरेको हुन्छ, त्यस कारणले पनि मान्छेले हामीलाई फर्की फर्की हेर्छ। आत्माबाट हाम्रो आर्मरहरू यस्तो छ, हाम्रो हात हतियारहरू यस्तो छ, हाम्रो स्पिरिचुअल आर्मर हो यो हात हतियार हाम्रो है। आत्माबाट हामीले यस्तो किसिमको हात हतियारहरू ग्रहण गर्छौँ, त्यस कारणले पनि हामी चाहिँ शक्तिशाली हुन सक्छौँ प्रभुमा। अब अन्त्यमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हो भनेको त्यतिकै मुखले मात्रै, विवेकले, ज्ञान बुद्धिले होइन, परमेश्वरको शक्तिले, सामर्थ्यले, पवित्र आत्माले, अभिषेकले हामी शक्तिशाली र बलवान हुन सक्छौँ र दियाबलासका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। परमेश्वरको हात हतियार किन धारण गर्ने त? किनकि हामीहरूको युद्ध, हामीले यो कुराहरू हेरिसकेका छौँ, हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर संसारिक शासकहरूको विरुद्ध। हाम्रो शत्रुहरू चारवटा छ भनेर मैले अस्ति तपाईँहरूलाई भनिसकेको छु। पहिलो कुरा त प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका सेनाहरूको विरुद्ध हो। हाम्रो लडाइँ चारवटा छ, हाम्रो युद्ध चारवटा शक्तिसँग हुन्छ। पहिलो शक्ति हो प्रधानता। प्रधानता भनेको हाम्रो वरिपरि हुँदैन, हामीबाट अलिकति माथि नै हुन्छ, वायुमण्डलमा हुन्छ प्रधानता है। प्रधानताहरू हुन्छ हाम्रो, अनि शक्तिहरू हुन्छ हाम्रो, अन्धकारको शक्तिहरू, हाम्रो शत्रु, अनि वर्तमान अन्धकारका शक्तिहरू भनेको यो चाहिँ अहिलेको हाम्रो वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध भनेको वर्तमान अन्धकारका संसारिक शासकहरूको बिचको पछाडिको भागमा अन्धकारको संसारले पनि काम गरिरहेको हुन्छ। यिनीहरूको पछाडिपट्टि हात हतियारसँग, शक्तिसँग, पावरसँग, पैसासँग अन्धकारले पनि काम गर्छ भन्ने कुरो मैले अस्ति तपाईँहरूलाई भनिसकेको छु। अनि यो चाहिँ यस्तो देखिन्छ, हाम्रो शत्रुहरू चारवटा शत्रुहरू छ। अनि दुष्टाइका सेनाहरू, आकाशमा उड्दै गरेको दुष्टाइका सेनाहरू। यसकारण हामीले आफ्नो शत्रुहरूलाई चिनिसकेपछि, को रहेछ भन्ने कुरा चिनिसकेपछि हामीले परमेश्वरका सारा हात हतियारहरू उठाओ। हात हतियार अब हामी उठाओ भनेर परमेश्वरले आज्ञा गर्नुभएको आवाज हो यो, एउटा पल्टनलाई दिनुभएको आदेश हो यो। हात हतियार उठाओ, खराब दिनको सामना गर्न सक, सबै काममा खडा हुन सक्ने हो। यसकारण हामीले हात हतियार उठाउनुभन्दा पहिला हामी अब 14बाट हेर्नेछौँ। आज 14बाट तल हेर्नेछौँ। एफिसी 6:14बाट तललाई हामी फोकस गर्नेछौँ आज। यसकारण आफ्ना कम्मर सत्यले कसेर, यसकारण हामीहरूको कम्मर केले कस्ने? सत्यले कसेर धार्मिकताको छातीपाटा लाएर खडा हौ। यसको बारेमा पनि मैले धेरैचोटि भनिसकेको छु, यो आर्मरहरूको बारेमा। धार्मिकताको छाती पाटा भनेको के हो? हाम्रो हृदय, सबैभन्दा मानिसले जोगाउनु पर्ने कुरा चाहिँ हृदय हो। हृदयमा नराम्रो चिजहरू भरिएको छ भने मुखबाट त्यही निस्किन्छ है। तिमी भित्र के पसेको छ, यो भित्र, यो मान्छेको भित्रपट्टि हृदयमा के छ भनेर बुझ्नलाई 10 मिनट कुराकानी गर्नुपर्छ त्यो मान्छेसँग। 10 मिनट उसलाई बोल्न दिनुहोस्, उसको हृदयभित्र के रहेछ छर्लङ्गै थाहा हुन्छ, उसले निकालिहाल्छ। जे भरिएको छ धाराको ड्रमभित्र जे भरिएको छ टुट्टीबाट त्यही निस्किन्छ, हृदयभित्र जे छ मुखबाट निस्किने त्यही हो। अनि धार्मिकताको छाती पाटा लगाएको व्यक्तिले विचार गरेर बोल्ने गर्छ, सोचेर मात्रै बोल्ने गर्छ, अनि होसियार भएर आफ्नो जिब्रोलाई बसमा लिन सक्छ। हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ, पवित्र आत्माको आगो छ। त्यही भएर विचार गरेर जो मान्छेसँग धार्मिकताको छाती पाटा छैन, यो आर्मर छैन भने उसले आफ्नो जिब्रोलाई बसमा लिन सक्दैन है। अब हामी सत्यको पेटी कसेर धार्मिकताको छाती पाटा लाएर खुट्टामा मिलापको जुत्ता लाएर, मिलापको जुत्ता, मिलापको सुसमाचारको जुत्ता लाएर अनि हामी विश्वासको ढाल उठाउँ। विश्वासको ढाल हामीले सुरुमा देखाउँदै थियौँ तपाईँलाई। यो चाहिँ विश्वासको ढाल। तपाईँको विश्वास कस्तो छ, कुन लेभलमा छ? जिरो लेभलमा छ कि हाई लेभलमा पुगिसक्यो? सानोतिनो कुराले ढालिदिन्छ कि सानोतिनो कुराले तपाईँलाई चसक्क पारिदिन्छ भने त तपाईँको जिरै लेभलमा रहेछ भन्ने थाहा हुन्छ। जस्तो बाण आए पनि यो विश्वासको ढालले के गर्छ? छेक्न सक्छ। यदि हाम्रो विश्वास ठुलो छ, सकारात्मक छ, पोजिटिभ छ, हृदयमा धार्मिकताको छाती पाटा छ, मुक्तिको टोपी भेटाइसकेको छ भने जस्तो सुकै परिस्थिति आए पनि हल्लाउन सक्दैन, सामना गर्न सक्छ, शत्रुलाई हेरेको हेरै बनाउन सक्छ, सामना गर्न सक्छ, शब्दले पनि जितिहाल्छ। र हामीसँग वचन हुनुपर्छ, यसको चाहिँ पवित्र आत्माको तरबार हुनुपर्छ, अनि वचनद्वारा नै हामीले त्यसलाई जित्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा म आज तपाईँलाई यो सिकाउँदैछु, मुक्तिको टोप लगाऊ। जब यो संसारमा हामी धेरै आवाजहरू छ, एउटा बाटोमा गएर उभियो भने हामीले धेरै आवाजहरू सुन्छौँ, अनि हामीले कुन चाहिँ आवाजले के भन्न लागेको हो हामीले बुझ्दैनौँ। कहिलेकाहीँ यो आवाजहरूको बिचमा हामीले पवित्र आत्माको आवाजलाई पनि छुट्याउन गाह्रो पर्छ। र यदि हामीले the helmet of salvation, मुक्तिको टोपी भेटाएका छौँ भने, स्वर्गबाट हामीले अलरेडी लगाइसकेका छौँ भने हामीले प्रभुको आवाजलाई सुन्नलाई मुक्तिको टोपीले हामीलाई सहायता गर्छ, अरू कुराहरूलाई छेकिदिन्छ। अग्निबाणहरू, संसारिक आवाजहरू, संसारबाट आएको कुराहरू, नराम्रो नराम्रो कुराहरू, दुष्ट बोल्दै गरेको आवाजहरूलाई केले छेक्छ? मुक्तिको टोपीले छेकिदिन्छ, सुन्न दिँदैन तपाईँलाई। अनि पवित्र आत्माको तरबार लाउनुपर्छ। सँगसँगै मुक्तिको टोपी एउटा मात्रै भिरेर हुँदैन, पवित्र आत्माको तरबार सँगसँगै। पवित्र आत्माको तरबार भनेको के हो? परमेश्वरको वचन। जब जब तपाईँसँग कसैले दुष्टले बोल्ने कोसिस गर्यो भने तपाईँले के बोल्नुपर्छ थाहा छ? तपाईँले वचन बोल्नुपर्छ। हे दुष्ट, तँलाई म येशूको नाउँमा इन्कार गर्छु, त आगो, पवित्र आत्माको आगोले जलाउँछु तँलाई। परमेश्वरको वचनले भन्छ तँ हारेको छस्, येशूको नाउँमा येशूको खुट्टामा तँ कुल्चिएको छस्, तँ गइहाल यहाँबाट भनेर वचनद्वारा प्रहार गर्नुपर्छ। जब मुक्तिको टोप लगाउँछ, पवित्र आत्माको तरबार सँगसँगै भिर्नुपर्छ। अनि दुष्टले आक्रमण गर्ने कोसिस गर्यो भने दुवै हतियारलाई एकैचोटि चलाउनुपर्छ। मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो भनेर यो वचनलाई चर्को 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 स्वर गरी पनि हामी पढ्न सक्छौँ। मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, यो चाहिँ परमेश्वरको वचन हो। यसलाई चाहिँ कण्ठ बनाउँदै कण्ठ बनाउँदै कण्ठ बनाउँदै बस्यो भने पनि दुष्ट भाग्छ। मुक्तिको टोप, पवित्र आत्माको तरबार, यो चाहिँ शक्तिशाली हतियार हो परमेश्वरको छोराछोरीहरूको लागि। अनि हामी 18 नम्बरमा हामी हेर्दछौँ भने सारा प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर्छ। जब हामी पवित्र आत्मामा प्रार्थना गर्न थाल्छौँ, यो सबै हात हतियारहरू छ हामीसँग, योहरू पनि युजमा ल्यायो अनि तरबार पनि भिर्यो, अनि हामी आत्मामा प्रार्थना गर्छौँ भने, पवित्र आत्मामा यो सबै कुरा लगाएर आत्मामा प्रार्थना गर्छौँ भने यस्तो बाणहरू हामीले निभाउन सक्छौँ। यस्तो बाणहरू, अग्नि बाणहरू हामीले निभाउन सक्छौँ। दुष्टबाट आएको अग्नि बाणहरू लगनशील भएर, सतर्क भएर, लगनशील अनि सतर्कता भएर हामी सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो गरिरहो भनेछ। प्रार्थना पनि सबैभन्दा ठुलो हतियार हो। अनि हामीले यहाँनिर 23 मा हेऱ्यौँ भने परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट दाजुभाइहरूलाई शान्ति र विश्वास सहितको प्रेम, हाम्रो प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस् भनेर पावलले एफिसको मण्डलीलाई भनेको छ। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट दाजुभाइहरूलाई शान्ति र विश्वास सहितको प्रेम। जो मान्छेले अरूको लागि पनि प्रार्थना गर्छ, अरूको लागि पनि चिन्तन मनन गर्छ, चिन्ता फिक्री राख्छ, अरूलाई पनि याद गर्छ, अनि दाजुभाइहरूलाई विश्वासीहरूलाई याद गरी गरी प्रार्थना गर्छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ, ख्रीष्टको अमर प्रेम पनि उनीहरूले पाउन सक्छ। त्यस कारणले हामीले सधैँ निरन्तर रूपमा प्रार्थना गरिराख्नु पर्ने हुन्छ अनि हामी परमेश्वरको राज्यमा स्ट्यान्ड बाई हुनुपर्छ। यदि हामी सेना हौँ भने स्ट्यान्ड बाई हुनुपर्छ, नत्र के हुन्छ थाहा छ? तपाईँको घर एउटा सानो संसार छ तपाईँको, त्यो चाहिँ यस्तो हुन्छ। घर भनेको ढुङ्गा, काठ, मार्बल, इँटाको होइन। श्रीमान श्रीमती अनि छोरा छोरी मिलेर एउटा घर बन्छ। र यदि परमेश्वरको हातहतियार भिर्न जानेको छैन प्रोपर तरिकाले, अनि आफ्नै जिब्रोलाई जता पाए त्यतै चलाउँछ भने एक दिन के हुन्छ, श्रीमान एकातिर फर्किन्छ, श्रीमती एकातिर फर्किन्छ, अनि त्यो घरमा यो सानो दुनियाँ हुन्छ। परमेश्वरले सानो सानो संसार दिएको हुन्छ सबैलाई, त्यो चाहिँ छिया छिया हुन्छ। अनि त्यसो हुँदा शैतान बहुत खुसी हुन्छ, यो घरलाई मैले आज छिया छिया बनाएँ, यसको दुनियाँलाई मैले आज नाश गरेँ भनेर त्यसले विजय मनाउँछ। अनि तर हामी हेर्दाखेरि हामी चाहिँ साधारण मान्छे छ बाहिरबाट हेर्दाखेरि हाम्रो हात, तर तपाईँलाई थाहा छ हाम्रो औँलाहरूले भूतहरू निकाल्ने काम गर्छ। परमेश्वरले हामीलाई शक्तिशाली अभिषेक दिनुभएको छ अनि हाम्रो औँलाहरूले हामी भूतहरूलाई निकाल्छौँ। परमेश्वरको औँलाले हामी भूतहरू निकाल्ने काम गर्छौँ। यो पनि हाम्रो अभिषेकको हतियार हो। जब हामी विश्वासको ढाल यसरी उठाउँछौँ भने हामीसँग आउने नराम्रो शक्तिहरू, अग्निबाणहरू सब फर्केर जताबाट आएको थियो त्यतैबाट जान्छ। र विश्वासको ढाल उठाउन नसक्नेहरूले हारको जीवन जिउँछ अनि उनीहरू यिनीहरूको फन्दामा पर्छ अनि उनीहरूले हामीलाई जित्न दिँदैन, सधैँभरि निराशको जीवन हुन्छ। तर यदि हामीले प्रोपर तरिकाले हरेक दिन बिहानदेखि बेलुकासम्म हामीले परमेश्वरको हातहतियारको बारेमा थाहा छ भने हामी यस्तो देखिन्छौँ। अनि हाम्रो जीवन हामीले प्रार्थना गर्दै गर्दा हाम्रो स्वर्गदूतहरूले यसरी फाइट गर्छ अदृश्य संसारमा, आध्यात्मिक संसारमा, अनि उनीहरूले विजय गरिदिन्छ।
अनि हामी चाहिँ हाम्रो यो दुनियाँमा हामी शान्तिमा बस्छौँ, आफ्नो फ्यामिलीसँग आफ्नो हरेक कुराहरू हामीले सोचेको कुराहरू पुरा हुँदै जान्छ, हामी ब्लेसिङ हुँदै जान्छौँ। हामी हुनुभन्दा अगाडि घोषणा गर्छौँ, यो हप्ता हाम्रो आशिषको हप्ता हो भनेर हामी घोषणा गर्छौँ। अनि हामीले उनीहरूले लडिदिन्छ अनि हामी चाहिँ विजय हासिल गर्छौँ। अनि यसरी नै हामीले विजय हासिल गर्छौँ र यस्तो किसिमको स्ट्यान्ड बाई हामी दिनदिनै युद्ध गर्छौँ। हामी हरेक दिन युद्धमा छौँ, हरेक दिन युद्धमा छौँ। हामी विश्वासीहरूलाई थाहा छ कि थाहा छैन तपाईँहरूलाई, तर हामी प्रत्येक दिन युद्धमा छौँ। बिहानदेखि बेलुकासम्म हामी युद्धमा छौँ। तर हाम्रो युद्ध, हाम्रो लडाइँ कुनै हाम्रो शत्रु भनेको को हो त भन्दाखेरि अन्धकारको शक्ति, अन्धकारको शक्ति, प्रधानताहरू, शक्तिहरू, अनि वर्तमान अन्धकारका सांसारिक शासकहरू, अनि स्वर्गमा भएको दुष्टाइका सेनाहरू, हाम्रो शत्रु भनेको तिनै हुन्। तिनीहरूले नै हाम्रो जीवनमा प्रभाव पारिरहेको हुन्छ, हाम्रो दिनदिनको जीवनलाई प्रभावित पारिरहेको हुन्छ। कहाँ छ विश्वासीहरू, कहाँ छ येशूको फलोवरहरू, कहाँ छ येशूका जनहरू, कहाँ छ जयमसीहरू, के गर्दैछ यिनीहरूले, कस्तो छ यिनीहरूको श्रीमान श्रीमतीको सम्बन्ध, कस्तो छ यिनीहरूको छोराछोरी बाबुआमाको सम्बन्ध, कसरी यिनीहरूले व्यवहार गर्दैछ, कस्तो व्यवहार, कुन बिजनेस गरेछ, के कामले गरेर के कसरी खाछ यिनीहरू भनेर उनीहरू रात दिन हाम्रो चेयो चर्चो गर्दै हिँड्छ यिनीहरूको सेनाहरू। जब हामी रुल्स र रेगुलेसनमा, परमेश्वरको नियममा कटिबद्ध भएर हामी हिँडेका छौँ भने उनीहरूले हामीलाई डेक चलाउन सक्दैन, हाम्रो लागि उनीहरूले केही पनि सिनको भाँच्न सक्दैन। जब हामी परमेश्वरको आज्ञाभित्र छौँ, विचार गरेर बोल्छौँ, हाम्रो जिब्रोलाई हामी बसमा लिएर बोल्छौँ, हामीहरू परिवार आफ्नो जेनेरेसनलाई हामी आशिष मात्र बोल्छौँ, सराप होइन। बोल्दाखेरि जिब्रोमा शक्ति हुन्छ, पावर हुन्छ। अनि तिमीले मृत्यु बोल्नु हुँदैन, सराप बोल्नु हुँदैन आफ्नो मान्छेहरूलाई, जहिले पनि आशिष बोल्नुहुन्छ पर्ने हुन्छ। हामी परमेश्वरको जनले कस्तो छ तपाईँलाई भन्दाखेरि ए खत्तम छ भनेर आफैलाई सराप नबोल्नुहोस्। कस्तो छ परमेश्वरको महिमामा अनुग्रहमा म खुसी छु, आशिषित हुँदैछु, म आशिषित छु, अझै म आशिषित हुँदैछु, म विजयमा छु, म विजय हुँदैछु, मेरो सब कुछ ठिक हुनेवाला छ भनेर यसरी पोजिटिभ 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 बोल्नुपर्छ। सकारात्मक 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 बोल्दै गयो भने त्यो बोलेको वचनहरू पुरा हुँदै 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 आउँछ। त्यसलाई भन्छ विजयको जीवन। हामी सकारात्मक परमेश्वरको सकारात्मक छोराछोरी हौँ। हामीमा शक्ति छ, हामीमा के छ? विजय छ। अनि हाम्रो हातहतियार विजयको हातहतियार हो। हामी कोही त्यस्तो हारेको छोराछोरीहरू होइन। जो हार्यो त्यो चाहिँ को भयो त? शैतानको गुलाम हुन्छ, दियाबलासको नाति हुन्छ। तर हामी कसको छोराछोरी हो? हामी परमेश्वरको छोराछोरी हो। हामी चाहिँ परमेश्वरको छोराछोरी, येशूको सानो सानो फुच्चे येशूहरू हौँ। त्यसकारण हामी कहिले पनि हार्दैनौँ। हामीलाई प्रभुले हार्न दिनुहुन्न, हामीलाई त आइडिया दिनुहुन्छ, विशेष विशेष आइडिया दिनुहुन्छ विजय गर्नलाई। त्यसैले हामी प्रार्थनामा निरन्तर रूपमा हाम्रो आत्मामा, पवित्र आत्मामा भएर हामीले प्रार्थना गऱ्यौँ भने हामी चाहिँ हाम्रो हातहतियारले काम गर्छ अनि हामी विजय हुन्छौँ। हाम्रो फ्यामिलीहरू जेनेरेसन टु जेनेरेसन ब्लेस हुँदै आउँछ। हाम्रो पालामा नआएको आशिष हाम्रो छोराछोरी र छोरा बुहारीको पालामा आउँछ। अनि हाम्रो छोरा बुहारीमा नआइपुगेको आशिष नाति नतिना पनातिहरूले लिन्छ। अनि हामी के हौँ त? ब्लेसिङ परिवार हो, आशिषित परिवार हो। त्यस कारणले हामीले यसरी नै हामीले दिनदिनको युद्धहरू जित्न सक्छौँ, किनभने हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ, उहाँको सन्तान हौँ। ज्योतिको सन्तान कहिले पनि अँध्यारोसँग हारेको देखेको छैन। तपाईँले विचार गर्नुहोस्, रातिको 2 बजे तपाईँको घरमा बत्ती गयो भने सानो लाइटर बाल्नुहोस् त, सानो मोबाइलको लाइट बाल्नुहोस् त, त्यो 2 बजेको कालो अन्धकारको त्यो अँधेरोलाई पनि त्यो सानो एउटा लाइटरले उज्यालो दिन सक्छ भने हामी त ज्योतिको सन्तान हो, जीवित परमेश्वरको जीवित प्राणीहरू हो हामी। हामीमा विजय छ, हामीमा शक्ति छ। हामी घोषणा गर्नुपर्छ आफ्नो विजयको घोषणा। अरू आएर कोही आएर गरिदिनेवाला छैन। हामी आफै विजयको घोषणा गर्नुपर्छ र विजयलाई एक्सेप्ट गर्नुपर्छ। हामीलाई विश्वासी भन्छन् प्रियहरू। विश्वासी भनेको के हो थाहा छ तपाईँलाई? नदेखेको कुरालाई विश्वास गर्ने, नभएको कुरालाई प्रार्थनाद्वारा उसलाई चाहिँ नि अस्तित्वमा ल्याउने अनि उपभोग गर्ने, त्यस्तोलाई भन्छ विश्वासी। विश्वासी भनेको जय मसीह मात्रै होइन, नाम मात्रैको जय मसीह र शनिबार 2 घन्टा मण्डली अनि बाइबलमा धुलो जम्ने गरी राख्यो, अनि शनिबार खोजेर धुलो ढ्याइँ ढ्याइँ झारेर झोला कुदेर मण्डली गएर हे गरेर दाँत देखाएर जय मसीह भनेर फर्किने होइन। विश्वासी भनेको विजयको जीवन हो। दाँत देखाउन जाने होइन मण्डली। मण्डली भनेको विजयको त्यो आहारा लिन जाने, आत्मिक खुराक लिएर आउने हो अनि हप्ताभरि लड्ने हो हाम्रो शत्रुसँग, त्यसको लागि जाने हो। हालेलुया। आज हामीले परमेश्वरको राज्यभित्र छिर्दाखेरि नियमहरू पालन गरिसकेपछि अनि फेरि प्रभुमा उहाँको शक्ति र सामर्थ्यमा बलियो भएर हातहतियार लाएर कसरी विजय हुने भन्ने बारेमा हामीले आज सिकेका छौँ। आशा गर्छु यहाँहरूले यसबाट केही न केही आशिष लिनुभयो र हामीलाई इन्टरनेटबाट हेर्दै गर्नुहुने हाम्रो प्रियजनहरूले पनि यसबाट केही न केही आशिष लिनुहुनेछ। फेरि भेट्ने आशा गर्छौँ। हामी हजुरकोहरूको निम्ति निरन्तर प्रार्थनामा छौँ। आशा गर्छु हजुरहरूले पनि हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। जय मसीह, सालोम।